सूचना, सूचना, सूचना। समुदाय तथा विद्यालयहरूमा सर्पदंशका कारण, लक्षण र समस्या समाधानका उपायहरू। सर्पदंशका प्रमुख कारण: वर्षायाममा सर्पको गतिविधि बढ्नु, झाडी, घाँस तथा फोहोरको थुप्रो नजिक बस्नु वा हिँड्नु, राति टर्च वा बत्ती नबाली हिँड्नु, खेतबारीमा नाङ्गो खुट्टाले काम गर्नु, घर वरिपरि मुसा बढ्दा सर्प आकर्षित हुनु, घरका प्वाल, चिरा र अव्यवस्थित संरचनामा सर्प लुक्नु, दाउरा, पराल वा इट्टाको थुप्रोमा हात हाल्दा सावधानी नअपनाउनु, सर्पलाई जिस्क्याउने वा समात्ने प्रयास गर्नु, विद्यालय तथा समुदाय वरिपरि झाडी सफा नगर्नु, सर्पदंशबारे जनचेतनाको कमी हुनु। सर्पदंशका प्रमुख लक्षण: टोकेको स्थानमा तीव्र दुखाइ हुनु, टोकेको ठाउँ सुन्निनु, दुईवटा दाँतको स्पष्ट दाग देखिनु, वाकवाकी लाग्नु वा बान्ता हुनु, अत्यधिक पसिना आउनु, आँखाको परेला झुकिनु वा धमिलो हुनु, बोल्न वा निल्न गाह्रो हुनु, सास फेर्न कठिन हुनु, शरीर कमजोर भई चक्कर लाग्नु, उपचार नपाएमा बेहोस हुने वा मृत्युको जोखिम बढ्नु। सर्पदंशबाट बच्ने तथा समस्या समाधानका उपाय। सर्पले टोकेपछि बिरामीलाई शान्त राखेर अनावश्यक हिँडडुल गर्न नदिनु, तुरुन्त नजिकको स्वास्थ्य संस्था वा अस्पताल लैजानु, टोकेको अङ्गलाई स्थिर राख्नु, घाउ काट्ने, चुस्ने वा विष निकाल्ने प्रयास नगर्नु, झारफुक, धामी झाँक्रीको भर नपरी वैज्ञानिक उपचार गराउनु, खेतबारीमा काम गर्दा बुट वा लामो लुगा लगाउनु, राति बाहिर निस्कँदा टर्च वा बत्ती प्रयोग गर्नु, घर, विद्यालय र समुदाय वरिपरि झाडी तथा फोहोर नियमित सफा गर्नु, मुसाको नियन्त्रण गरी घरमा प्वाल र चिरा टाल्नु, विद्यालय र समुदायमा सर्पदंश सम्बन्धी नियमित जनचेतना कार्यक्रम सञ्चालन गर्नु। स्थानीय तथा सहरी विकास केन्द्र बारा। सहयोग स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, जनकपुर धाम, मधेस प्रदेश।